Welcome back and back to my YouTube channel. It's me Lulam Vlog. सम्पूर्णलाई सेवा नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला I hope. म पनि एकदमै सन्चै छु। म लगायत हाम्रो होल टिम सबै सन्चै नै छौँ। आज चाहिँ शनिबारको दिन, आज चाहिँ हाम्रो श्रमदानमा म लगायत हाम्रो सम्पूर्ण टिम चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ बालन गाउँ जाने बाटोतिर चाहिँ वृक्षारोपण तथा सरसफाइ कार्यक्रम चाहिँ हाम्रो चाहिँ श्रमदान चाहिँ भइरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो श्रमदाताहरू सबै उपस्थित भइसक्नु भएको छ। देख्न सक्नुहुन्छ हाम्रो बोट बिरुवाहरू आइन्छ, हामी चाहिँ फोहोरहरू टिपिरहेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो श्रमदाताहरू चाहिँ उपस्थित भइसक्नु भएको छ। आज चाहिँ हाम्रो चाहिँ टक्कै यो इलामको बालन गाउँ जाने बाटोको छेउछेउ चाहिँ हाम्रो बोट बिरुवाहरू चाहिँ रोपाई कार्यक्रम चाहिँ हुँदैछ।
तर यहाँ झाडी काटौँ न पहिला।
देख्न सक्नुहुन्छ हाम्रो फुलको नर्सरी राखेकोहरू चाहिँ प्लान्टहरू चाहिँ देख्न सक्नुहुन्छ आइसकेको छ। अब यहाँ हामीले चाहिँ वृक्षारोपण गर्नेछौँ है साथी। हाम्रो काम चाहिँ अब सुरु भइसकिसकेको छ। हेर्नुहोला जुन चाहिँ बाटोको साइड साइड चाहिँ हाम्रो यहाँ फुलहरू चाहिँ रोपेर चाहिँ एकदमै ढकमक्क बनाउने चाहिँ हामी चाहिँ जमर्को गर्नेछौँ। हाम्रो सुन्दर नगर इलामलाई चाहिँ अझ सुन्दर बनाउने हामी जमर्को गरिराखेको छौँ। हजुर ल हेर्नु होला साथी, हामीले चाहिँ फुलहरू रोप्न साथसाथै यहाँ प्लास्टिकहरू चाहिँ बाटोको हेर्नु त दाइ, के को यति देखाउनुहोस् त दाइ।
यो भोला मेगाश्री गुटखा यो सबै यो चाहिँ नि यो चुइगमहरू देखेर सबै बाटोभरि फालेका रहेछन्। एकदमै नफालिदिनु होला, एउटा निश्चित ठाउँमा फालिदिनु होला है इलामवासीहरू।
हस् धन्यवाद। ल साथी हो, आज चाहिँ हाम्रो चाहिँ जुन चाहिँ नियमित श्रमदाता हुनुहुन्छ हाम्रो दाइ, शारीरिक रूपमा थोरै अशक्त भए पनि उहाँ चाहिँ हाम्रो नियमित श्रमदाता हुनुहुन्छ। दाइ तपाईँलाई स्वागत र नमस्ते।
धन्यवाद बहिनी।
दाइ, अनि तपाईँ आफू अशक्त, शारीरिक रूपमा थोरै अशक्त भए पनि तपाईँ त्यति टाढादेखि श्रमदानमा नियमित आउनुहुन्छ र तपाईँ के भन्नुहुन्छ आजभोलिको युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म एउटा अशक्त भएर पनि आइरहेको छु यो इलाम बनाऊ भन्ने अभियानमा। हाम्रा यो नगरवासी सबैजना हाम्रो स्वतन्त्र नागरिक समाजमा जोडिनु होला र हप्तामा एक दिन शनिबारको दिन 2 घन्टा जति, बिहानको 2 घन्टा 7 बजीदेखि 9 बजीसम्म जोडिनु होला भन्ने अनुरोध गर्दछु सम्पूर्ण इलामवासीलाई।
हस् धन्यवाद, धन्यवाद। ल अहिलेको हाम्रो युवा जवानहरू चाहिँ हाम्रो देश विकासको लागि उहाँ दाइलाई हेरेर पनि सबैजना जोडिनु होला, किनकि आफू यस्तो अशक्त हुँदा पनि हाम्रो श्रमदानमा चाहिँ श्रमदान चाहिँ गर्नुपर्छ है, देशको विकासको लागि चाहिँ श्रमदान चाहिँ एकदमै महत्त्वपूर्ण पहिलो बिन्दु हो भनेर उहाँ एकदमै निस्वार्थ भावनाले गर्दा हाम्रो नियमित श्रमदाता यति टाढादेखि आउनुहुन्छ, हिँडेर आउनुहुन्छ साथी हो। सो सबैजना जुट्नु होला है हाम्रो दाइलाई देखेर पनि। हस् धन्यवाद दाइ।
धन्यवाद बहिनी।
त्यो चाहिँ हाम्रो यो श्रमदान स्वतन्त्र नागरिक समाज इलामको श्रमदान चाहिँ बालन गाउँ जाने बाटोमा चाहिँ हामी चाहिँ वृक्षारोपण साथसाथै सरसफाइ कार्यक्रम, प्लास्टिक जन्य चिजहरू, नकुहिने चिजहरू चाहिँ कलेक्सन गरिराखेको छौँ। तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ। ल साथी, हाम्रो चाहिँ एकदमै धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ धमाधम काम गरिरहेको छौँ, काम काम काम। ए इलामवासीहरू के भएको के भएको के भएको, श्रमदानमा आउनु पर्दैन? हाम्रो इलामलाई सुन्दर नगरी इलाम अझ सुन्दर बनाउनु परेन? के हो के हो, एउटा हातले मात्रै ताली बज्दैन है। हाम्रो सम्पूर्ण इलामवासीहरू सबैजना श्रमदानमा जुट्नुहोला। राम्रो काममा चाहिँ सधैँ पनि तपाईँहरूलाई एकदमै आह्वान गर्न चाहन्छु, राम्रो काममा चाहिँ हामी सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो सुन्दर नगर इलामलाई अझ सुन्दर चाहिँ बनाउनुपर्छ है त साथी हो। सबैजना आउनुहोला। हाम्रो श्रमदाताहरू सबै खटिराख्नु भएको छ।
उयो बनाइहाल।
ल साथी हो, देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ आज सहयोग यस सालको ग्लोभ्स पनि आएको छ, जुन चाहिँ हाम्रो याम योङहाङज्यू दाइ हुनुहुन्छ कानुनी सल्लाहकार। योभन्दा अगाडि पनि उहाँले चाहिँ धेरै सामानहरू सहयोग गर्नुभएको छ हाम्रो संस्थालाई चाहिँ। उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फ लगायत हाम्रो होल संस्थाबाट नै एकदमै धेरै धेरै धन्यवाद है। कि अर्को ग्लोभ्सहरू, अरू ग्लोभ्सहरू पनि धेरै आएको छ, तर यो चाहिँ एकदमै अब हतपति नफाटिने एकदमै दह्रो टिकाउ गुणस्तर देख्न सक्नुहुन्छ। यो लगाएर चाहिँ अब खतरा काम गर्ने हो। भनौँ। हेर्नु होला साथी, यो हाम्रो ग्लोभ्स चाहिँ आज सहयोग आएको थियो एकजना दाइबाट।
उसलाई पनि दिनु दिनु चाहिँ
यो ग्लोभ्स चाहिँ हाम्रो नियमित आउने श्रमदानहरूलाई चाहिँ म चाहिँ दिँदैछु है साथी हो।
फेरि लाएर आउनु पर्यो नि लक्ष्मी, छोड्नु भएन।
ल लिनुहोस् दिदी, धेरै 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 धन्यवाद है।
ल thank you, दाइलाई पनि धेरै धेरै धन्यवाद।
अब डेली श्रमदाता हुनुहुन्छ हाम्रो दिदी पनि, अबको दिन पनि एकदमै नियमित हुनु पर्यो।
उयो नानी लक्ष्मी, त्यो सेतो खालको ग्लोभ लिएर आऊ त, मेरो यो छ अरे हात बिक्री हो मेरो।
लक्ष्मी उता हेर, तपाईँको छ नि, तपाईँको नलिनु नि, उस्तै रहेछ। ल आउनु न अनि
लक्ष्मीलाई पनि देऊ।
ए दाइलाई नि अघि नै दिइसकेको छु मै, देख्न सक्नुहुन्छ।
लक्ष्मी आऊ, ल्याऊ लक्ष्मी।
धन्यवाद गरिदिनुहोस् दाइलाई।
धन्यवाद बहिनी।
मलाई पनि दिइसक्नु भएको छ, यहाँ देख्नुहुन्छ साथीहरू।
अन्जु बहिनी लक्ष्मीलाई पनि देऊ ल।
ग्लोभ्स म चाहिँ बाँड्दैछु नियमित श्रमदाताहरूलाई चाहिँ। ल हाम्रो नियमित श्रमदाताहरूलाई चाहिँ ग्लोभ्स यहाँ प्रदान गर्दैछु। दिदी लिनुहोस्, धन्यवाद भन्नु हाम्रो सहयोग गर्ने दाइलाई।
धन्यवाद हामीलाई तपाईँले दिएकोमा।
यता नि हाम्रो नियमित श्रमदाताहरू हुनुहुन्छ, किनकि मेरो प्रत्येक भिडियो फोटोतिर देखिराख्नु भएको हुन्छ नि त होइन।
धन्यवाद उहाँ दाजुलाई।
ताली बजाऊ ताली, किनकि यस्तो राम्रो ग्लोभ्स पाउँदा, किनकि हाम्रो यो राम्रो कामलाई नै उहाँले निहालेर दिनुभएको होइन त।
लाडी यहाँको कति धेरै।
राम्रो काम गर्ने मान्छेलाई सधैँ पनि।
दुर्गा दाईलाई पनि।
हाम्रो यहाँ भाइलाई पनि लिनुहोस् भाइ। ल देख्न सक्नुहुन्छ यहाँ हाम्रो दाइलाई पनि म चाहिँ यो ग्लोभ्स चाहिँ हस्तान्तरण गर्दैछु।
धन्यवाद। ठुलो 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 हुनु ल।
धन्यवाद। अझ यत्रो तपाईँ ग्लोभ्स हस्तान्तरण गर्दैछु। धन्यवाद हाम्रो दाइलाई है। विशेष चाहिँ म चाहिँ होइन नि, म चाहिँ यसो पार्दिनँ हाम्रो यामयोङ दाइलाई चाहिँ। अब एउटा छ, बाँकी एउटा छ दिएको
लक्ष्मीको नाम लेखा अर्को हप्ता बोकेर आऊ भाइलाई देऊ न, उ त्यो भाइलाई ए दिएको
सक्नुहुन्छ यहाँ हाम्रो सल्लाहकार हाम्रो योगेन्द्र दाइज्यूलाई चाहिँ हाम्रो अग्रज व्यक्ति हुनुहुन्छ हाम्रो संस्थाकै है। उहाँलाई चाहिँ म चाहिँ हाम्रो सहयोग आएको ग्लोभ्स चाहिँ हस्तान्तरण गर्दैछु। लिनुहोस् दाइ, thank you so much.
Thank you. पाएँ।
ताली ताली। अब फेरि पनि धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत लगायत हाम्रो होल संस्थादेखि नै हाम्रो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद, किनकि योभन्दा अगाडि पनि धेरै उहाँले सहयोग गर्नुभएको छ। मेरो भिडियोतिर पनि देखिराख्नु भएको थियो नि त, बेल्चाहरू पनि अरू अरू हामीले जुन चाहिँ काम गर्दा चाहिने आवश्यक सामग्रीहरू चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ। धन्यवाद। That's it. यो चाहिँ हामीले बिरुवा यहाँ यतातिर रोप्नुको लागि चाहिँ फाँडफोड गरिराखेको छौँ।
यहाँ चाहिँ झोडी।
आजको हाम्रो श्रमदान चाहिँ इलामको बालन गाउँ जाने बाटो परिसरमा चाहिँ वृक्षारोपण तथा सरसफाइ काम चाहिँ भइरहेको छ। सम्पूर्ण इलामवासीहरूलाई नै आह्वान गर्न चाहन्छौँ कि हजुरहरू पनि श्रमदानमा जुट्नुहोला। हातमा हात साथमा साथ मिलेर हामी अगाडि बढ्नुपर्छ। सबैजना श्रमदान हामी चाहिँ श्रमदानमा लागिसकेको छौँ, काम गर्न थालिसकेको छौँ सबैजना। जय श्रमदान।
गाइस, आज चाहिँ हाम्रो चाहिँ खाजा चाहिँ काँक्रा, गर्मी छ नि त, चिया काँक्रा अनि बिस्कुट हाम्रो खाजा चाहिँ छ। आज हाम्रो खाजा कार्यक्रम चाहिँ अब सुरु भइसकिसक्यो साथी, अब खानुपर्ने हुन्छ है।
अब कसरी के गर्नु? थोरै लगाइदिनु ल्याउ त।
आजको हाम्रो श्रमदान कार्यक्रम चाहिँ समाप्त भएको घोषणा गर्दछु। आजको श्रमदान चाहिँ एकदम सभ्य र भव्य साथ सफल पारेका छौँ। जति पनि उपस्थित हाम्रो श्रमदाताहरूप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। जय श्रमदान।
लिन्छ यहाँ
धेरै अब यो सरसफाइ भन्दा।
ल गाइस, आजको हाम्रो श्रमदान चाहिँ सकेको छ, सकेर चाहिँ अब चाहिँ खाजा चिया खाने टाइम भएको छ है साथी हो। आजको श्रमदान चाहिँ एकदम भव्य र सभ्य साथ सफल भएको छ साथी हो। यो बाटोको जुन यो देखिराख्नु भएको छ नि, यो हामीले यस्तो गाडेको छौँ है, यो बिरुवा छ भनेर चिनारीको लागि यसरी यता पर धेरै परसम्म हामीले रोपेको छौँ। आजको हाम्रो श्रमदान एकदमै सभ्य भव्य, पसिना हालत खराब भइरहेछ साथी हो। सो त्यही हो है। अब तपाईँहरूले के कस्तो लाग्छ हाम्रो कामलाई चाहिँ यसो प्रतिक्रिया हेरेर प्रतिक्रिया पनि दिनुहोला भन्दै मेरो मिनी भ्लगलाई चाहिँ एन्ड गर्न चाहन्छु। Thank you for watching, love you all. Jay Shramdaan.